बिस्तारै कृषि क्षेत्रतिर पनि बढी आकर्षित हुँदै हुनुहुन्छ, कृषिमा पनि चाहिँ लगानी गर्दै हुनुहुन्छ, नयाँ नयाँ व्यवसायहरू पनि सञ्चालन गर्ने तर्खरमा हुनुहुन्छ। कसरी यो कृषितिर चाहिँ जाने सोच बनाउनु भयो?
नमस्कार, म बाबुराम निरौला। म लामो समयसम्म सञ्चार क्षेत्र र साथसाथै धार्मिक वास्तु तथा ज्योतिषको क्षेत्रमा काम गर्दा गर्दै कोभिड-19 आएपछि यी सबै क्षेत्रहरू चाहिँ फेरि पनि खाद्य उत्पादनको भन्दा राम्रो क्षेत्र अरू केही होइन भन्ने कुराको महसुस भएर कोभिड आएको 7-8 दिन पछाडिबाट कम्तीमा खानेकुराहरू भएन भने चाहिँ हामी हाम्रो जीवनयापन गर्न सक्ने रहेनछौँ भन्ने कुराको महसुस भएर रङ्गेली वाडा नम्बर 1 को गोहीगाडा भन्ने ठाउँमा हामीले कृषि यात्रा सुरु गर्यौँ। कृषि यात्रा त सुरु त गर्यौँ, तर हामीले ड्रागन लगायौँ, धान बाली, मकै बाली अनि विभिन्न फलफुलका बालीहरू लगायौँ। तर जति वार्षिक रूपमा यसले उत्पादन दिनुपर्ने हो सबै खालको टेक्नोलोजी प्रयोग गर्दा पनि उत्पादन दिन सकेन। नसकेपछि किन यस्तो समस्या भयो भनेर हामीले नेपालका विभिन्न विज्ञहरूसँग परामर्श गऱ्यौँ, तर ठ्याक्कै स्पष्ट यसको जानकारी नआएपछि म भारतको हैदराबाद सहरमा अनि विभिन्न भारतका राजस्थान, मध्य प्रदेश, उत्तर प्रदेश जस्ता ठाउँहरूमा भ्रमणमा निस्किँदा थाहा भयो हामीले माटोको गुणस्तर सुधार अनि बिरुवाहरू गुणस्तर हुन सकेन र यहाँको तापक्रमको अवस्था थाहा पाउन सकिएन भने चाहिँ हामीले लगाएका बालीहरू चाहिँ भने जति उत्पादन दिन सक्ने गरेका हुँदा रहेनछन् भन्ने कुरा झन्डै 2 वर्षको निरन्तर असफलता पछाडि जानकारी भयो। भारतको टेक्नोलोजी र हाम्रो टेक्नोलोजीमा चाहिँ हामी चाहिँ तुरुन्त बाली लगाउने अनि तुरुन्तै मलखादहरू प्रयोग गरेर फलाउने गर्दा रहेछौँ भने भारतमा चाहिँ पहिले माटो सुधारको काम गरिँदो रहेछ र माटो सुधार गरेपछि गुणस्तरीय बिउ र गुणस्तरीय बिरुवा प्रयोग गरेपछि उनीहरू 12 किलो एउटा बोटमा फल्छ भनेपछि 12 किलो नै फल्दो रहेछ। जब गुणस्तरीय माटो छ भने बिरुवाको गुणस्तर पनि राम्रो हुँदो रहेछ, जसले गर्दा उसले जति फल दिनुपर्ने हो त्यति नै फल दिँदो रहेछ। तर अब हामीले पनि यहाँ एग्रिकल्चरको सुरुवात गऱ्यौँ, तर केही गरे पनि भने जति उत्पादन नभएपछि निराश भएर हामी विचलित भइरहेका थियौँ। सँगसँगै यता माछा पालन व्यवसाय पनि गरिरहेका थियौँ। माछा पालन व्यवसायमा पनि 1 लाख भुरा हाल्यौँ, एक वर्षमा आधा किलाको भयो भने पनि 50,000 केजी माछा फल्छ, आहा 200 रुपियाँ किलोले पनि 1 करोड पैसा पो कमिने रहेछ भन्ने कुरा हामीले क्यालकुलेटरमा जोड्यौँ। तर जब एक वर्ष भएपछि माछा पनि चाहिँ 1 क्विन्टल, 2 क्विन्टल, 3 क्विन्टल भन्दा माछा उत्पादन हुन सकेन। त्यस पछाडि यसको समस्या के हो भनेर आन्ध्र प्रदेश, पश्चिम बङ्गाल, नेपालका विभिन्न माछा गाउँ, बाराको माछा गाउँ लगायतका ठाउँहरू घुम्यौँ, तर पनि ठ्याक्कै माछामा यही हो भन्ने समाधान आउन नसकेपछि हामी मध्य प्रदेश र आन्ध्र प्रदेशमा विभिन्न ठाउँहरूको भ्रमणमा म गएँ। जाँदाखेरि त्यहाँ थाहा भयो कि पहिले त पोखरी खन्नुभन्दा अगाडि त्यहाँको माटोको अवस्था कस्तो छ, माटोको पिएच लेभल के छ, प्राङ्गारिकपनको अवस्था कस्तो छ, त्यो माटामा कुन जातको माछा पाल्नुपर्ने हो, कुन जात चाहिँ त्यो माटामा फस्टाउँछ, यदि पोखरी मलिलो छैन भने कुन जातको माछा पाल्ने, पोखरी मलिलो भएपछि कुन जातको माछा पाल्ने, यावत कुराहरू बल्ल जानकारी भएपछि अनि यदि माछा पाल्नको लागि चाहिँ कम्तीमा ह्याचिङ पोखरी चाहिँदो रहेछ। त्यस पछाडि सबै माछाका भुराहरू 6-7 महिना चाहिँ भुरा पोखरीमा राखेर हुर्काउनु पर्दो रहेछ। त्यस पछाडि रियरिङ पोखरीमा लगेर त्यसलाई दाना खुवाउन सिकाउनु पर्दो रहेछ। त्यस पछाडि मात्रै व्यावसायिक पोखरीमा लगेर 4-5 महिना चाहिँ राम्रो खालको सफा आहारा दाना चाहिँ हामीले प्रयोग गर्ने हो भने माछामा चाहिँ सफलता प्राप्त गर्न सकिँदो रहेछ भन्ने कुरा भारत पुगेपछि मात्रै हामीलाई जानकारी भयो।
त्यो माछामा चाहिँ माटो परीक्षण गर्ने भन्नुभयो, माछाले त माटो त खाँदैन, दाना खाने अथवा पानीले हुनुपर्ने होला, के सम्बन्ध माटोसँग चाहिँ माछाको?
माटो चाहिँ यस्तो हुन्छ, जस्तो माटो चाहिँ कुनै पोखरीमा चाँडै लेउ लाग्छ, कुनै माटोमा चाँडै लेउ लाग्छ, कुनै माटोमा लेउ लाग्दैन, कुनै माटोमा मुनि सिपेज हुन्छ, कुनै माटोमा चाहिँ जमिन मुनिबाट पानी आउँछ, कुनै माटोमा चाहिँ जमिन माथिबाट पानी जति खन्याए पनि सिपेज हुन्छ। अनि कुनै एरियामा तपाईँले पानी जमेको ठाउँमा हरियो लेउ देख्नुहुन्छ भने कुनै जमिनमा चाहिँ धेरै समयसम्म पानी जम्दा पनि लेउ आउँदैन। जस्तै अब कार्प जातको माछाहरूको मुनि बसेर लेउ खाने माछाहरू चाहिँ यदि पहिलो वर्ष खनेको पोखरीमा हालियो भने त उसले त लेउ खान पाउँदैन।
अनि उसको ग्रोथ त राम्रो हुन सकेन। त्यही ठाउँमा यदि पहिलो वर्ष पोखरी खनेको ठाउँमा चाहिँ हामीले चाहिँ पङ्गास जातको माछा, तैरिएर दाना खाने माछा, यानि दाना मात्रै खाने माछा पाल्यो भने त 2 वर्ष त्यो माछा पालेपछि पोखरीमा मलिलोपन पनि आउँछ अनि काप जातको माछा हाल्दाखेरि चाहिँ फस्टाउँदो पनि रहेछ। अब हामी नेपाली किसानहरू चाहिँ कस्तो भने पोखरी खन्ने अनि सिधै भुरा लगेर ठुलो व्यावसायिक पोखरीमै हालिदिने। यो चाहिँ पोखरीको ट्युनिङ नजान्दाखेरि पनि हामी झन्डै 2-2.5 वर्ष माछामा असफल भयौँ। र अहिले आएर चाहिँ हामीले यो सबै टेक्नोलोजी प्रयोग गरेर चाहिँ माछा पनि अहिले हाम्रो राम्रो उत्पादन छ। र अहिले पहिले हामीले जमिन किन्दा जमिनको पिएच लेभल चाहिँ 4.5, 4.2 थियो, प्राङ्गारिक लेभल चाहिँ एकदमै 0.03, 0.7% थियो, नाइट्रोजन लेभल 0.3, 0.4 अवस्थामा थियो। हामीले एकदमै माटो सुधार गर्दा गर्दा कृषि चुन, बोनमिल लगायतका वस्तुहरू माटोमा लगाएर घैँचा ढैँचा छरेर गर्दा चाहिँ अहिले हाम्रो माटोको लेभल चाहिँ हाराहारी 5.5-6 को पिएच लेभलमा पुगेको छ। र अहिले चाहिँ हाम्रामा बालीहरू राम्रो सप्रिन थालेको छ। अहिले आएर पाँचौँ वर्षमा आइपुग्दा चाहिँ कम्तीमा हामी मकै, गहुँ भने जति नै मात्रामा फलाउन सक्ने अवस्थामा छौँ। यति गर्दा गर्दै हामीलाई अर्को एउटा कुराको अनुभूति भएको छ, जुन विषय चाहिँ अर्ग्यानिक मोडलमा कसरी जान सकिन्छ। अब विषयुक्त खाद्य वस्तुहरूको कारणले गर्दा हाम्रो स्वास्थ्य चाहिँ एकदमै जोखिममा परेको छ र यो विशुद्ध खाद्य पदार्थ उत्पादन, कृषि उत्पादनलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर म अहिले एउटा अभियानमा लागेको छु। र पछिल्लो समय जैविक विषादी उत्पादन गर्नको लागि महाराष्ट्रको नासिक भन्ने सहरमा चाहिँ जैविक उत्पादन, जैविक विषादीको उत्पादन रहेछ, त्यहाँ म भर्खरै मात्र पुगेर आइपुगेको छु। र राजस्थानमा चाहिँ जैविक खेती प्रणाली पनि हेरेर आएँ कोटामा, र त्यहाँ गएर हेर्दा चाहिँ हामी नेपालले पनि जैविक उत्पादन गर्न सक्दा रहेछौँ, होइन, अर्ग्यानिक मोडलमा जान सक्ने रहेछौँ भन्ने कुराको अनुभूति भएको छ। र अहिले पछिल्लो समय निमको खेती, निमको व्यावसायिक उत्पादन, निमको तेल र निमको पिना चाहिँ प्रयोग गरेर जैविक विषादीहरू निर्माण गर्न सकिन्छ भन्ने निष्कर्षका साथ अहिले किसान एग्रोटेक नामको कम्पनी स्थापना गरेर हामी निमको तेल उत्पादन को चरणमा गइरहेका छौँ। र चाँडै
त्यसले चाहिँ विषादीको काम गर्यो,
त्यसले चाहिँ जैविक विषादीको काम गर्छ। अहिले यो दुई प्रकारको किरा हुन्छ, एउटा चुसेर खाने, अर्को चपाएर खाने किरा हुन्छ।
सबै किरा मर्ने कि कस्तो हुन्छ?
यो निमको तेलले चाहिँ चुसेर खाने किरालाई चाहिँ समाधान गर्छ। यसले चुसेर खाने भित्र जस्तो लाईहरू भए, होइन, जुन किराहरूले चाहिँ चुसेर खाने गर्छन् भनेर अब भनिरहेका छन् कीटविज्ञहरूले, यी किराहरू चाहिँ यो निमको तेलद्वारा समाधान हुन सक्छ भनेर अहिले परीक्षण पनि गरिसकेका छौँ। र अब यो आफैले स्थापना गर्नुपर्छ, नेपालमा यसको फ्याक्ट्री र उत्पादन छैन र नेपालकै पहिलो फ्याक्ट्रीको रूपमा हामीले निम तेलको उत्पादनको अन्तिम चरणमा पुर्याएका छौँ। र भर्खरै मात्र हामीले राज्यसँग निमका दानाहरू हामीलाई दिन पर्यो भनेर हामीले माग गर्दाखेरि अहिले नेपालमा चाहिँ निमको व्यावसायिक उत्पादन छैन। त्यसो हुँदा व्यावसायिक उत्पादन गर्नको लागि हामीले नै 50,000 बिरुवाको नर्सरी तयार गरिरहेका छौँ र आगामी वर्ष हामी बिरुवाको प्लान्टेसन पनि गर्दैछौँ। भारतबाट कच्चा पदार्थ आयात गरेर लिएर आउँदा जहिले पनि चाहिँ महँगो पर्ने हुँदा आफैले कच्चा पदार्थ उत्पादन गरेर आफैले चाहिँ तेल उत्पादन गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। र यो गन्तव्यमा अब राज्यले कस्तो सपोर्ट गर्छ, अब हामीसँग दाना नै उत्पादन भएन भने हामी केही पनि गर्न सक्दैनौँ र यदि दाना भयो भने चाहिँ हामी केही गर्न सक्छौँ। र अहिले निमका रुखहरू जसको घरमा छ, तपाईँ यो च्यानल हेरिराख्नु भएको छ, जसको घरमा निम छ, यो चाहिँ असार 15 देखि साउन 15 को बिचमा यो निमको दाना पाक्छ। यो पाक्नेको निम दानालाई कलेक्सन गरेर राख्नुहोस्, हामीलाई सम्पर्क गर्नुहोला। हामी यसचोटि बिरुवा लगाउनको लागि यो निमको दाना किनिदिन्छौँ र आगामी वर्षबाट चाहिँ हामी निमको तेल बनाउनको लागि तपाईँको घरमा हामी निमको दाना किन्नलाई आउँछौँ। तपाईँ अब निममा औषधीय गुण छ भन्ने कुराको प्रमाणित हिजो पनि भयो र आज चाहिँ अब व्यावसायिक रूपमा नै यो उपयुक्त छ भन्ने कुराको जानकारी समेत म यहीँ मार्फत दिन चाहन्छु। चपाएर खाने किराका लागि पनि निमको तेलले राम्रो गर्छ। चपाएर खाने किरालाई चाहिँ नखाउँ नखाउँ लाग्ने बनाउँछ। 3-4 दिन मात्रै ऊ त्यो बगानबाट भाग्यो भने चाहिँ तपाईँलाई किरा बाहिर अरे ऊ बढिहाल्छ बिरुवा। जस्तै आँपमा लाग्ने किरा भयो, लिचीमा लाग्ने किराहरू भए, यी सम्पूर्ण किराहरू चाहिँ समयमै निमको तेल स्प्रे गर्न सकियो भने चाहिँ यो समाधान हुन्छ। तर अब किसानहरू चाहिँ फुत्त आउने किरा फ्याट्टै मरिहाल्ने, विषादी हाल्ने बानी परेका छन्। त्यो हुँदा यो अर्ग्यानिक मोडलको विषादी चाहिँ अलि ढिलो प्रयोग, ढिलो रिजल्ट आउँछ। कम्तीमा हामीले निरन्तर प्रयोग गर्दै जाने हो भने अहिले आइरहेका चाहिँ रासायनिक विषादीहरूलाई हामी न्यूनीकरण गर्न सक्छौँ, शून्य त गर्न नसकौँला, र न्यूनीकरण गर्न चाहिँ हामी सक्छौँ भन्ने लाग्छ।
निमका बिरुवा चाहिँ बेच्नुहुन्छ कि बाँड्नुहुन्छ पछि?
हामी कसैले पनि एक बिघाभन्दा माथि चाहिँ फार्मिङ गर्छु भन्यो भने एक बिघा जमिनलाई 1200 जति बिरुवा लाग्छ निमको बिरुवा। यदि व्यावसायिक रूपमा उत्पादन गर्छु भन्छ र यदि पछि चाहिँ त्यो बिउ पनि हामीले खरिद गर्ने नै गरी यदि सहमति गरेर बिरुवा लगाउँछ भने हामी 100 रुपियाँ गोटा निमको बिरुवा लिन्छौँ। होइन म दुई चारवटा मात्रै लगाउँछु, एक दुईवटा मात्रै लगाउँछु भन्छ भने त्यसलाई हामी निःशुल्क दिन्छौँ।
पातबाट पनि हुन्छ निमको कि दानाबाट मात्र?
अहिलेको मोडल चाहिँ हाम्रो दानाबाट तेल निकाल्ने हो र यो सक्सेस जब हाम्रो कच्चा पदार्थ नेपालमै प्रशस्त भइसकेपछि हामी पातबाट पनि तेल निकाल्ने कुरामा तयारी गरिरहेछौँ।
त्यसको पनि विषादी नै हो।
विषादी नै हो। रासायनिक 50 ml को विषादीलाई 300 रुपियाँ पर्छ भने यसलाई चाहिँ 125 रुपियाँमा नै चाहिँ 50 ml पाइन्छ भन्ने अहिले 16 लिटर पानीमा 50 ml हालेर तपाईँले चाहिँ 10 कट्ठा जमिनमा स्प्रे गर्न सक्नुहुन्छ। तर यो चाहिँ 3 दिनमा फेरि अर्को पटक र 7 दिनमा फेरि अर्को पटक, 3 पटक प्रयोग गर्नुपर्छ। रासायनिक विषादी चाहिँ एक पटक प्रयोग गरेपछि कति दिनसम्म काम गर्छ होला, तर यो चाहिँ एक पटक प्रयोग भनेको 3 पटकको प्रयोग हो। आज हान्यो, फेरि 3 दिन पछाडि हान्यो, अनि 7 दिन पछाडि हानेपछि त्यो एउटा चक्र पुरा हुन्छ। त्यस पछाडि अनि बाली पाक्ने चरणमा फेरि त्यसरी नै पहिलो दिन हान्यो, अनि 3 दिनमा हान्यो, अनि 7 दिनमा हान्यो भने चाहिँ यो चक्र पुरा हुन्छ। अब यो निम चाहिँ तपाईँले आजै हालेर तपाईँले एकछिन पछाडि टिपेर खान सक्नुहुन्छ, किनकि यो त तेल नै त हो। हामीले निमको तेल त दाँतमा लगाउँछौँ होइन, अब ज्वरो आउँदा खान्छौँ। अब यो त आयुर्वेदले प्रमाणितै गरिसकेको छ। त्यही त शुद्ध निमको तेलसँग कुनै डराउनु पर्ने अवस्था रहँदैन।